यो चाहिँ अब कृषि प्रधान देश हो। यो फेरि असार 15 चाहिँ कुनै एउटा जातिले मात्रै मनाउँदैन, सबै जातिले मनाउने हो। खेती किसानी गर्नेहरूले बढी मनाउने हो र त्यसले गर्दाखेरि आज यसको महत्त्व छ। हामीले आज यो कार्यक्रम त खेतमा राख्नु पर्थ्यो, अब घरै घर उम्रेको ठाउँमा अब खेत पाउन पनि छोडेको छ। त्यसले गर्दाखेरि एउटा शुभकामनाको आदान प्रदान कार्यक्रम राखेको हो। म थोरै साहित्यिक पत्रकार सङ्घको बारेमा केही आग्रह गर्छु। साहित्यिक पत्रकार सङ्घ 52 वर्ष अगाडि स्थापना भएको संस्था हो। नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि यसले कार्य गर्दै आएको छ। यहाँले हेर्नुभएको थियो नि गाई जात्रा कार्यक्रम। गाई जात्रा कार्यक्रम यसरी आयोजना गर्थ्यो अनि 64 सालसम्म गाई जात्रा कार्यक्रम आयोजना गरिसकेपछि अहिलेको राष्ट्रिय कलाकारहरू चाहे सन्तोष पन्त होस्, मुन्द्रे होस्, दिपाश्रीहरू हुन्, यी सबै हाम्रै कलाकारहरू हुनुहुन्थ्यो धेरैजना, शिवहरि पौडेलहरू, तर सारङ्गा श्रेष्ठहरू, लक्ष्मी श्रेष्ठहरू सबै। तर देशमा दिनदिनै गाई जात्रा हुन थालेपछि हामीले 64 सालपछि त्यो गाई जात्रा कार्यक्रम बन्द गरिदियौँ। र त्यसपछि अब यसका थुप्रै कथा दिवस भन्ने छ, कविता यात्रा छ, साहित्यिक वनभोज कार्यक्रमहरू छन्, विभिन्न पुरस्कारहरू छन्, विभिन्न कार्यक्रमहरू, अन्य मौलिक कार्यक्रमहरू पनि छन्, सम्मान र अभिनन्दनको कार्यक्रमहरू पनि छन्। हामीले बेलायतमा एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट कार्यक्रम आयोजना गर्दा मदनदास श्रेष्ठज्यूलाई त्यहाँ हामीले अभिनन्दन गर्ने भनेका थियौँ। त्यसपछि डाक्टर जगमान गुरुङज्यू र सिक्किमका मुख्यमन्त्रीज्यूलाई, तर पछि उहाँहरू चाहिँ जगमान गुरुङ मात्र पुग्नुभयो, उहाँहरू पुग्नु भएन र पछि हामीले यहीँ गरेका थियौँ। त्यस्तै डाक्टर सुरेन्द्र केसी जो वरिष्ठ इतिहासविद हुनुहुन्छ, हिजो मात्र उहाँले भोगेका, जीवनमा भोगेका, अनुभव गरेका सारा चिजहरूको दस्तावेज एउटा किताब बाहिर ल्याउनु भएको छ र झन्डै झन्डै 400 450को उपस्थितिमा त्यो अति भव्य कार्यक्रम भएको थियो। डाक्टर साहबलाई त्यसको लागि पनि म बधाई ज्ञापन गर्छु। त्यस्तै अर्को के छ भन्दाखेरि हामीले देश दर्शन गराउने क्रममा कविता यात्राको थालनी हामीले 38-39 सालदेखि नै गर्थ्यौँ। कवि लेखकहरू कोठामा बसेर लेख्ने होइन, देश दर्शन गर्नुपर्छ, पात्रहरूसँग प्रत्यक्ष संवाद गर्नुपर्छ, उनीहरूको जीवनको अनुभूति बटुल्नुपर्छ र प्रत्यक्ष त्यो ठाउँहरूको भ्रमण गरेर त्यसरी अनुभूतिहरू बटुलेर लेख्न सकियो भने त्यो जीवन्त लेखन हुन्छ भनेर हामीले कविता यात्रा थालेका थियौँ। पछिल्लो पटक हामीले यहाँबाट काठमाडौँबाट 4 घन्टा 4.5 घन्टा, बढीमा 5 घन्टा लाग्छ, बाटो बनायो भने त त्यो 3 घन्टाको बाटो हो। सैलुङ भन्ने ठाउँ छ, 12,000को उचाइमा हामीले कवि गोष्ठी गऱ्यौँ, नृत्य प्रस्तुति गऱ्यौँ र त्यो अद्भुत ठाउँ छ, एउटा स्वर्गको टुक्रा हो भन्छु म त त्यसलाई। गौरीशङ्कर हिमालको फेदमा छ त्यो र यति सुन्दर छ कि त्यो सैलुङ भनेको चाहिँ 100वटा थुम्का अरे, अब म धेरै त अध्ययन गरेको छुइनँ, त्यो 100वटा थुम्कामा चाहिँ 100वटा ऋषिहरू तपस्या गर्नुहुन्थ्यो अरे। र पछि त्यो विकृति विसङ्गति आइसकेपछि ती ऋषिहरू त्यो 100वटा थुम्कामै विलय हुनुभयो, त्यही उहाँहरू, र त्यसले गर्दा त्यसको सय थुम्का, सयौँ थुङ्गा भनेर त्यसरी सैलुङ भनेर राखियो भन्छ। अर्को कुरो त्यहाँ बुद्धको पाइला छ, माथि स्वर्गबाट बुद्ध चाहिँ आउँदाखेरि या ज्ञान प्राप्त गरेर आउँदाखेरि त्यहाँ पहिलो पाइला टेक्नुभयो भन्ने एउटा किंवदन्ती छ, त्यो देख्न सकिन्छ। त्यहाँ भीमसेनका तरबारदेखि लिएर बाघखोरहरूदेखि लिएर के के छ, गुफाहरू त्यति नै छन्। त्यो अद्भुत ठाउँ छ र धेरै सुटिङहरू गर्ने उ गर्ने, अहिले त नेपाल सरकारले पनि त्यो खुला सुटिङ स्थल पनि घोषणा गरिसकेको छ र त्यहाँ विज्ञान पार्क बन्दैछ, त्यहाँ दोस्रो लुम्बिनी बन्दैछ, चरणावती धाम भन्ने ती नजिकै छ, जहाँ सीताको पाइला भेटिन्छ, सीताको चुलो भेटिन्छ, रामको पाइला भेटिन्छ, सीताको धारा भेटिन्छ, गोपिनी खोला भेटिन्छ र त्यो अर्को चतरा हो त्यो धार्मिक स्थल। त्यसलाई त्यसको गुरु योजना बनाएर त्यसलाई बनाउने कुरामा धेरै त्यहाँका स्थानीयहरू लागि पर्नु भएको छ। यहाँ शोभित उप्रेतीजी हुनुहुन्छ, वरिष्ठ समाजसेवी र साहित्यकार पनि हुनुहुन्छ, अलिक कवि हुनुहुन्छ। खास गरेर उहाँको गीतहरू अन्तर्राष्ट्रिय स्तरमा अलि ख्याति प्राप्त छ। उहाँ त्यसमा त्यो कार्यमा लाग्नु भएको छ। म शोभितज्यूलाई पनि यहाँ आग्रह गर्छु। र सैलुङ एउटा यस्तो नजिकको एउटा डेस्टिनेसन भएको छ, त्यो सैलुङलाई हामीले पटक पटक जस्तो त्यहाँ चाहिँ हामीले एउटा कविता यात्रा मात्र गरेनौँ, हिजो अस्ति मात्र पनि चीनबाट आएका डक्टरहरूको सिङ्गो टोली लिएर त्यहाँ 7000 विद्यार्थीहरूको मुटुको चाहिँ उ गरियो, त्यहाँ चेकअप गरियो। र त्यो चेकअप मात्र भएन, त्यहाँ चाहिँ समस्यामा परेकालाई उहाँले चीन लगेर त्यसको अपरेसन गरेर उपचार सम्पूर्ण निःशुल्क गरेर उहाँले गर्दै हुनुहुन्छ। यस्ता कामहरू पनि त्यहाँ भइरहेछ। मैले संक्षिप्तमा यहाँ सैलुङको प्रसङ्ग पनि उठाएँ, किनकि हाम्रो कविता यात्रा त्यहाँ भएको थियो, पटक पटक गरिसक्यो। र त्यो सैलुङमा चाहिँ साहित्यिक पत्रकार सङ्घको आग्रहमा सोभिज्यूले नै 5 आना जग्गा उपलब्ध गर्नुभएको छ। पछि हामी उहाँको छेउछाउको जग्गा पनि लिइहाल्छौँ, त्यो त लिन त। त्यो सस्ता घर पनि निर्माण हुँदैछ र त्यो सस्ता घरमा चाहिँ लेखक कविहरू गएर आफ्ना सिर्जना, जस्तो डाक्टर साहबले अब लेख्नु पर्यो भने त्यहाँ गएर सिर्जना गर्ने, यहाँ त अब गाजाङ गुजुङ हुन्छ, उसले फोन गर्छ, उसले के गर्छ, त्यहाँ आनन्द एकान्तमा हामी किचन पनि बनाइदिन्छौँ, बेडरुम पनि बनाइदिन्छौँ, सबै सुविधा दिन्छौँ। खालि यहाँले के खाने हो त्यो बजारबाट किन्ने, त्यहाँ पकाउने, खाने, छोड्ने बेला जस्ता तस्तै पारेर छोडिदिने। एउटा त्यो पनि हाम्रो एउटा अभियान छ। अब यो उमेरमा मदन दाईको कुरै छोडौँ, यो उमेरमा पनि हामीसँग ठमठम्ती चढेर जानुभयो। पहिला त घोडा चढेर जानुभयो, मजा आयो दाईलाई, पछि चाहिँ फर्किँदा सक्नु भएन र उहाँ चाहिँ पैदल पैदल पैदलै आउनु होइन, मैले पैदल आउन सक्नुभयो भन्दैछु नि त।
बुढो भनेर प्रमाणित गर्न खोजे हो क्या?
र त्यसले गर्दाखेरि उहाँ पनि अब सैलुङको बासी अब हुनुभयो, जग्गा सग्गा लिइसक्नु भएको छ। त्यो अद्भुत ठाउँ छ, त्यो पछि जग्गा पाउनु पनि सकिँदैन त्यो सानो ठाउँमा। अहिले जिप लाइनका कुराहरू अनेक कुराहरू त्यहाँ हुँदैछ। त्यसले गर्दाखेरि त्यो एउटा हाम्रो एउटा नजिकको डेस्टिनेसन त्यहाँ पनि हुँदैछ। अर्को कुरो हामीले सबैभन्दा ठुलो कुरो पनि यति बेला देश दुखेको अवस्था छ सबैलाई, यति बेला हामी पीडामा छौँ। हामीले जे आग्रह गरेका छौँ, जे देशको समृद्धिको कल्पना गरेका थियौँ त्यो पुरा हुन सकेको छैन। र राजनीतिक हिसाबमा जुन एउटा हामीले भोगेको अवस्था छ त्यसलाई चिर्नको लागि लेखक कविहरू अगाडि आउनुपर्छ। यो साहित्यिक पत्रकार सङ्घ र हाम्रो स्थानीय यो एरियाको स्थानीयको बिचको एउटा यो कार्यक्रम हो र यसमा चाहिँ हामीले धेरै भाषण गर्दैनौँ भनेका थियौँ र यहाँहरूलाई म सबैलाई हार्दिक स्वागत गर्छु। यहाँ यति दिग्गज हुनुहुन्छ कि डाक्टर गोविन्द मानसिंह कार्की जो अहिले त्रिचन्द्रमा पढाउनुहुन्छ, उहाँ वरिष्ठ समालोचक हुनुहुन्छ। विमल भौकाजी ऐतिहासिक पत्रिका शारदाको सम्पादन गरिरहनु भएको छ, कैयौँ सिता सम्पादन गर्नुभएको छ। यहाँ रुद्र अधिकारी वरिष्ठ हुनुहुन्छ। धेरै हाम्रै टोलको हामीले नचिनेको एउटा गीतकार, वरिष्ठ गीतकार, धेरै अवार्ड सवार्ड पाइसक्नु भएको छ हाम्रो द्वारिका ढुङ्गानाजी, शान्ता दाई हुनुहुन्छ। यहाँ धेरैजना हुनुहुन्छ, यहाँ मन्जुला अनिलदेखि लिएर धेरैजना हुनुहुन्छ, ज्ञानेन्द्रजी हुनुहुन्छ। मैले यहाँ सबैको नाम लिइनँ र सबैलाई म एकमुष्ट हार्दिक स्वागत गर्छु र धान दिवसको हार्दिक शुभकामना पनि व्यक्त गर्छु। असार 15 को दही चिउरा अहिले खान्छौँ हामी, त्यसको पनि शुभकामना व्यक्त गर्छु। र म एकजना यति मध्येबाट अघि कसले आउनु भएको थिएन, म एकजना दुईजनासम्मलाई यहाँ शुभकामनाको लागि बोलाउँछु। सर्वप्रथम म वरिष्ठ कलाकार मदनराज श्रेष्ठज्यूलाई 3 मिनटभन्दा बढीको शुभकामना दिनु भएन।
बुढो खानु
अब सबैभन्दा हिरो नायक तपाईँ देखिरहनु भएको छ यहाँ।
इन्डाइरेक्टली गाली गर्नु। धन्यवाद छ साहित्यिक पत्रकार संघका अध्यक्ष हाम्रो राधेश्याम लेकालीज्यूलाई। जय होस्, हामी सबैको जय होस्। जय धान दिवस। हामी हरेक दिन धान दिवस मनाउँछौँ है। अब के भन्ने, अब आज हामी सकभर हाम्रो 10 नम्बर वडा, 11 नम्बर वडा, 29 वडाका विभिन्न हाम्रा साथीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई जमघट गराएर यो धान दिवसको अवसर पारेर आपसमा शुभकामना आदान प्रदान र चिनाजान भेटघाट मूल उद्देश्य यो पनि हो। सबैमा मेरो हार्दिक नमन छ। डाक्टर सुरेन्द्र केसी मलाई असाध्यै माया गर्नुहुन्छ, हाम्रो असाध्यै टट्ट पर्छ। कहिले ए मदन कहाँ छस् भनेर भन्छ, झकझक्याइरहनुहुन्छ। तर उहाँको हिजो किताब विमोचन भयो, खुसी लाग्यो।
एक प्रति म पाउँछु पनि होला, यदि किन्नुपर्ने रहेछ भने किन्नुला पनि। तर एउटा कुरो म के भन्न चाहन्छु भने अघि दोलखा सैलुङ यो विषयका धेरै कुराहरू आयो। हामी यहाँ धेरै पत्रकार साथीहरू बढी साहित्यिकसँग आबद्ध छौँ। अब हाम्रो समाजसेवी भनौँ, हाम्रो साहित्यिक र गीत र हरेक सामाजिक क्षेत्रमा लागि पर्ने र तिनीहरूलाई साथ सहयोग गरिरहने हाम्रो सोभियत उप्रेतीजी यहाँ हुनुहुन्छ। उहाँले सैलुङमा साहित्यिकको लागि एउटा स्रष्टाघर बनाउने अघि उहाँले भन्नुभयो, जग्गा पनि दिनुभयो र धेरै साहित्यिक साथीहरूलाई लिएर त्यो सैलुङको चाहिँ भ्रमण पनि गराउनु भयो। त्यसपछि 31 वडा 10 नम्बर वडाका ज्येष्ठ नागरिकहरूलाई उहाँहरूलाई पनि त्यो ठाउँको भ्रमण गर्ने र धार्मिक त्यहाँ चरणावतीको अवलोकन गराउने पनि उहाँले विविध कार्यक्रम गर्नुभयो। ल खैर ठिक छ, तर म एउटै भन्न के चाहन्छु भने हामी हरेक वर्ष धान दिवस मनाउँछौँ। सायद राज्यमा रहेका, राज्य सत्तामा रहेका ठुल्ठुला नेताहरू अहिले आज धान रोप्न तछाड मछाड गरेर कोही हेलिकप्टरमा गइरहेको होलान्, कोही मोटरमा गइरहेको होलान्, अनि हिलोमा यति यति चाहिँ खुट्टा गाडेर धान रोपे जस्तो नाटक गरेर धान दिवस मनाइरह राज्यका व्यवस्थापनमा बसेका ठुल्ठुला व्यक्तित्वहरू आज उहाँहरूको फुर्सद छैन होला। कोही गमलामा पनि धान रोपेर देखाउँछन् भिडियोमा, अनि आज उनीहरूको टिभीमा आउँछन्, हेर्नु होला गाई जात्रा। तर यही अवस्थामा किसानहरूले मल पाइरहेको छैन, मलको लागि हाहाकार भइरहेछ। हामी मल पाऊँ, हामी खेती गर्छौँ, हामी धान रोप्छौँ भनेर 2 महिना अगाडिदेखि किसानहरू लाइन लागिरहेछन् गोदाममा। मैले सुन्छु, अस्ति भर्खर एउटा पत्रिकामा पढेँ, गोदाममा मलहरू प्रशस्त छ तर किसानले पाइरहेको छैन, किसानलाई दिइरहेको छैन। यो हरेक कुराहरू कमिसन, पैसाको खेलो र पैसा कसरी खाने, पैसा कसरी सङ्गठित रूपमा हामीले कसरी कमाउने भनेर किसानलाई पनि हरेक क्षेत्रमा किसानलाई त्यतिकै डुबाएका छन्, व्यवसायहरूलाई त्यतिकै डुबाएका छन्। हामी कर तिर्छौँ, सुविधा छैन। तर यो अवस्थामा पनि हामी विशिष्ट व्यक्तित्वहरू, हामी साहित्यकार छौँ, पत्रकार छौँ, सबैजना छौँ र यसलाई मनन गरेर सहज रूपमा किसानहरूले आफ्नो खेती गर्ने कुराहरूमा उनीहरूलाई वातावरण बनाइदिउँ। अर्को कुरा, कृषि प्रधान देश भन्छ, हामी यहाँ किसानहरूले उब्जाउँछन्, के अरे गाई पालन, भैँसी पालनले दुध व्यवसायबाट दुध उत्पादन गर्छन्, तर यहाँ बिक्री गर्ने बजार पाउँदैन। बजार हामीले देखिरहेको छौँ, कतिपय ठाउँमा सडकमा दुध खनाइरहेछन्, तरकारी सडकमा फ्याँकिरहेछन्, किन बजार छैन। अनि हामी आयात गर्छौँ उताबाट, त्यो विषादी त्यो हालेका तरकारीहरू, फलफुलहरू हामी आयात गर्छौँ, त्यो खान बाध्य बनाइन्छ यहाँका राज्य व्यवस्थाले। बिस्तारै बिस्तारै यहाँका जनताहरूलाई विभिन्न रोग, क्यान्सर जस्ता जघन्य रोगहरू लाग्ने वातावरण बनाउँछ, उनीहरूलाई पैसा भए पुग्छ। यो कुरालाई मनन गरौँ। हाम्रो रमेश खरेलज्यू हुनुहुन्छ, उहाँ मदन दाई पनि उग्र हुनुभयो कि भन्नु होला, तर मनमा लागेको कुरा भनौँ। तर खैर जेसुकै होस्, आज यो धान दिवसको अवसरमा तपाईँ हामी सबै यहाँ भेला भएका छौँ र एक आपसमा सद्भाव सौहार्दपूर्णसँग यो वातावरणमा आज दही चिउरा खाउँ र हरेक वर्ष यसरी हामी बन्द कोठामा धान दिवस मनाउँछौँ है। किसानहरूको अवस्था के छ त्यो हामीलाई थाहा छैन, यसलाई पनि हामीले अलिकति सोच विचार गरेर पर्छ कि जस्तो लाग्छ। र यहाँ उपस्थित सबै आदरणीय मान्यजनहरूलाई मेरो पुनः फेरि हार्दिक नमन गर्दै धान दिवसको अवसरमा शुभकामना र विशेष त आजको यो विभिन्न यो सबैलाई प्रायोजन गर्ने हाम्रा सोभियत उप्रेतीजीलाई धेरै धेरै धन्यवाद दिँदै र यो दही चिउरा र मासु पनि छ क्यारे, यो आज बुद्धको यो बुद्धको त बास्ना आइसक्यो, बुद्धको थौलोमा है मासु पनि छ जस्तो लाग्छ। जे होस्, तर यस्तो अवस्था पऱ्यो कि म चाहिँ आज खानु नहुने अवस्था परेको छ।
यहाँ युरिक एसिडले यत्रो यहाँ सुनिरहेछ। अब म चाहिँ आज तपाईँहरूले खाएको हेर्छु र आफूले आनन्द लिन्छु। हस्, धन्यवाद छ यहाँलाई, शुभकामना छ। जय होस्, जय धान दिवस। नमस्कार। त्यही त जय होस्, गौला धान धन्य आज गौला धान पनि राख्नु भएन त उहाँले।
गौलामा रोपिँदैन धान, त्यो नाटक मात्र हुन्छ, नाटक हामी गर्दैनौँ।
आज खोजिएको।
अब त्यो नाटक गर्नु परेकोमा त अभिनयमा यहाँ नै पोख्त हुनुहुन्छ। उहाँको हाँसो नै एउटा तगडा थियो, महिषासुरको हाँसो। मैले यहाँ सबैलाई स्वागत गर्छु। युवराज सर हुनुहुन्छ, पूर्व न्यायाधीश रमेश सर हुनुहुन्छ, हाम्रो गोपी भाइ पछाडि बस्नु भएको छ, हाम्रो अनैसासको बेलायत च्याप्टरमा सक्रिय हुनुहुन्थ्यो। 11मा त हामीले तेस्रो सम्मेलनै गरेका थियौँ, अन्तर्राष्ट्रिय सम्मेलन। यहाँ धेरैजना डाक्टर शान्तिमाया गिरीहरू थुप्रै हुनुहुन्छ, मैले सबैको नाम लिइनँ अहिले। म 3 मिनट डाक्टर साहब, मैले त यतिमै रोक्न खोजेको थिएँ, डाक्टर साहबले 3 मिनटको शुभकामना दिनु।
मैले धेरै डाक्टर हुनुहुन्छ,
हजुर, त्यो अस्ति 1 मिनटमा उहाँले 1 मिनटमा सक्नु भएको थियो।
म त एक सेकेन्डमा पनि सक्छु।
अनि आज दिउँसो डाक्टर साहबको ठुलो फेरि अभिव्यक्ति, हामीले आज 3 बजे नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा किताबको विमोचन गर्दैछौँ, उहाँको त्यसमा स्पेसल भाषण छ, त्यसमा बोलिहाल्नुहुन्छ। धन्यवाद।
धन्यवाद छ। प्रथम त क्षमा प्रार्थी छु, हिजोको कार्यक्रममा कैयौँ साथीहरू छुट्नुभयो। राधेश्यामजीलाई चाहिँ यो साहित्यिक परिवारको परिवार चाहिँ एकमुष्ट है भनेर भनेको थिएँ, के मदन दाई नै छुटे भन्नुहुन्छ, सरी फर that. धान दिवस आज साहित्यिक पत्रकार सङ्घले आयोजना गरेकोमा साहित्यिक पत्रकार सङ्घ हाम्रो लेकालीजीलाई धन्यवाद भन्न चाहन्छु म, किनभने हाम्रो अभ्यास अलिकति खराब छ भन्छु क्या म हरेक कार्यक्रमहरूमा बढी पार्टिसन छ। अहिले आएर जाति भयो, भाषा भयो, क्षेत्र भयो, लिङ्ग भयो, यो गरे यो हुँदैन, ऊ गरे ऊ हुँदैन, केही गर्दा नि हुँदैन। तर राधेश्यामजी कहाँ चाहिँ यो लागु हुँदैन। त्यसकारण हामी एकअर्काको अनुहार हेर्न लायक भएका छौँ, होइन भने त अभिशप्ततामै हाम्रो जिन्दगी जान्थ्यो भन्ने जस्तो लाग्छ। जहाँसम्म धान दिवसको कुरा छ, आज म तथ्याङ्क सुनिरहेको थिएँ, गएको 9 महिनामा 23 अरबको त धान मात्रै आएको छ बाहिरबाट। बिहान मलाई झापाको सीमावर्ती क्षेत्रको एकजना किसानले फोन गरेको थियो, अहिले झापामा धान बिक्री हुँदैन अरे, यता रेडियोले चाहिँ 10% मात्रै धानको खेती भइरहेछ भन्छ। अहिले बिहानको अद्यावधिक तथ्याङ्क हो यो। पानी आएर देखिरहेछौँ हामी, उतातिर झापा र मोरङ पानी जलमग्न छ, सिरा लागेपछि एक थोपो पानी पनि छैन। काठमाडौँमा हामी तडपिराखेका छौँ। पर्यावरणको जुन एउटा असन्तुलन छ त्यसको यो एउटा राम्रो झझल्को पनि हो। अब उता सब्सिडी प्राप्त भएको हुनाले अब त्यो तथ्य हो कि के हो थाहा भएन मलाई, 2200 पर मनले चाहिँ धान पाइन्छ अरे उतापट्टि, यतापट्टि 500 भनेपछि यता त कसैले नकिन्ने भयो, पारिबाट 200मा धान ल्याउने अनि यता चाहिँ हामीलाई महँगोमा काठमाडौँमा बेच्ने। ठिक त्यसरी नै जसरी धनकुटामा जो काउली फल्छ त्यो बोटबाट काउली बन्दाको अन्तरालमा पर केजी 28 रुपियाँ हुन्छ भन्छ किसान, तर त्यो कालीमाटीमा आइपुग्दाखेरि 60 रुपियाँ पर केजी हामीले किन्नुपर्ने हुन्छ। यदि 40 रुपियाँको काउली प्राप्त भयो भने हामी 60तिर जाँदैनौँ, पैसा बिचको बिचौलियाले खान्छ भन्ने छ। यो सब कुरालाई समष्टिमा हेरेर देशको कृषि व्यवस्थालाई व्यवस्थापन गर्न सक्नुपर्नेमा राइट म्यान राइट प्लेस छैन हाम्रो देशमा, राइट म्यान रङ प्लेस छ, जो जहाँ हुनुपर्ने ठ्याक्कै त्यो त्यहाँ छैन। त्यसकारण हामी त्यसको परिणाम पाइरहेका छैनौँ। म अपेक्षा गर्छु आजको धान दिवसले चाहिँ यतातिर पनि हामीलाई अलिकति चिन्तन गर्नको लागि उत्प्रेरित गर्नेछ, किनभने कम्मर मर्काउने, भाषण गर्ने, कविता लेख्ने, इतिहास छाप्ने त्यसबाट समाधान भएन। किनभने अझ बढी हामीहरू मार्जिनलाइज भएर गयौँ, दुखी पीडित भएर गयौँ। प्याटेन्ट राइटको कुरा पनि आएको थियो हिजो एउटा कार्यक्रममा, केहीमा पनि प्याटेन्ट राइट छैन हाम्रो। हामी सबैलाई प्याटेन्ट राइटको बारेमा त्यति नहाउ पनि छैन। एक हाम्रो जति पनि हाम्रा प्याटेन्ट राइटहरू छन् भित्रभित्रै अर्काको भइसकेको भन्ने छ। पछि कुन दिन लाली गुराँस पनि हाम्रो हो भनिदियो भने यो भिसा नदिने अमेरिकाले आफ्नो बनाउँछ, त्यो पनि यसरी हेप्न थाल्यो क्या हामीलाई हरेक ठाउँमा, किनभने हामी हेपिन लायक भयौँ। म भन्छु धान बढी उब्जाउँ, हाम्रा किसानहरूको व्यवसायीकरण गरौँ र मुलुकलाई आत्मनिर्भर बनाऊँ। मेरो विचारमा त्यसमा धान दिवसको अर्थ हुन्छ। बाँकी सबै मिठो गाउने जस्तो हो, जीवनमा त्यो हुँदैन, किनभने सोचे जस्तो जिन्दगी होइन। धन्यवाद।
ठ्याक्कै 3 मिनटमा सक्नुभयो जस्तो लाग्यो मलाई आज।
भरे त उहाँले अलि लामै बोल्नुहुन्छ।
अस्ति उहाँले कहाँ एक मिनटबाट ठोकिदियो।
अब होइन, यो माहौल यहीँ सक्न मन लाग्थ्यो, तर यहाँ नरहरी भाइ, यहाँ नरहरी प्रेमी वरिष्ठ गायक सङ्गीतकार यहाँ मैले देखेँ।
हजुर
अब एउटा नरहरी भाइ गीत त गाउनै पर्ला,
हो।
अनि हामी भाषण चाहिँ भरे भोलि सुन्छौँ, गीत चाहिँ अहिले सुन्छौँ। अब जुन छ उहाँसँग अहिले।
ढुङ्गो नै खोज्दा देउतै पो पाइयो, अरू के चाहियो र मलाई, अरू के चाहियो र। ढुङ्गो नै खोज्दा देउतै पो पाइयो, अरू के चाहियो र मलाई, अरू के चाहियो र। यो मुटु चलाउने ढुकढुकी पाइयो नि, अब अरू के चाहियो र। यो मुटु चलाउने ढुकढुकी पाइयो नि, अब अरू के चाहियो र। तिमीलाई पाए उज्यालो भयो यो मनको मझेरी, सानो यो मनको मझेरी। मेरो घाम झुल्किन्न तिमीलाई नहेरी, सानो तिमीलाई नहेरी। ढुङ्गो नै खोज्दा देउतै पो पाइयो, अरू के चाहियो र मलाई, अरू के चाहियो र। सबैलाई नमस्कार। आज यो कुनै भन्नुभएको थिएन दाइले, मैले तयारी गरिनँ। धानको महिमा उहाँले भनिसक्नुभयो। म एउटा औषधि बताउँछु, बुटी। हामी तनाव हुन्छ, झगडा भयो भने यो गीत गाउनु होला, समाधान हुन्छ। माया म त रिसाएमा तिमीले मलाई फकाउनु। अझै घरमा गएर लागू गर्नु, एकदम ग्यारेन्टीका साथ फाइदा गर्छ है। माया म त रिसाएमा तिमीले मलाई फकाउनु, रुखो वचन नलाम्नु, यति भए जिन्दगी कट्छ मजाले। ओए तिम्रो मेरो पिरिम गाडी गुड्छ मजाले। हे यति भए जिन्दगी कट्छ मजाले। ओए तिम्रो मेरो पिरिम गाडी गुड्छ मजाले। चारैतिर थुने खोलो गामै सारा डुबाउँछ होइन र सानो। मन पनि त त्यस्तै हो नि, जस्तो सोच्यो त्यही हुन्छ होइन र दाजु। मेरो मन दुख्यो भने, ए मेरो मन दुख्यो भने तिमीले मलम लगाउनु, मनलाई शीतल बनाउनु, यति भए जिन्दगी कट्छ मजाले। ओए तिम्रो मेरो पिरिम गाडी गुड्छ मजाले। माया म त रिसाएमा तिमीले मलाई फकाउनु, रुखो वचन नलाम्नु, यति भए जिन्दगी कट्छ मजाले। ओए तिम्रो मेरो पिरिम गाडी गुड्छ मजाले। ए यति भए जिन्दगी कट्छ मजाले। Thank you. यो लागू गर्नु होला, 100% ग्यारेन्टीका साथ ठिक हुन्छ। Thank you very much सबैलाई शुभकामना।
धन्यवाद। हाम्रो नरहरी प्रेमीको विशेषता यही हो, सबैलाई उठाउने, नचाउने, ताली बजाउन लगाउने। हामीसँग हङकङबाट अहिले नेपालमा फर्किनु भएको छ, अब कति दिन लाग्यो त्यो त थाहा छैन, तर हामी माझ हुनुहुन्छ एकजना यस्ता सङ्गीतकार, वरिष्ठ गायक गणेश पराजुली। गणेश पराजुलीलाई मैले देखिरहेको छु, एउटा गीत त गाउनै पर्छ आज। ल, गणेश पराजुली सङ्गीतकार चर्चित, दिन ढल्यो अँधेरी रातमा यहाँले सुन्नु भएको छ त्यो गीतको सङ्गीत ऊ सबै उहाँकै हो, ज्ञानेन्द्र गदालको स्वर हो। नवीनजी स्वागत छ है।
राष्ट्रिय धान दिवसको उपलक्ष्य सबैमा हार्दिक शुभकामना। धेरै मिनट छैन, सिधै गाउनु भन्नुभएको छ। मैले भर्खरै एउटा रमेश क्षितिजको शब्दलाई सङ्गीत गरेको छु, अलिकति सान्दर्भिक छ धान रोप्ने कुरोमा, त्यो सुनाएँ है। यो कम्पोज मात्रै भएको छ। छुपुमा छुपु धनै र रोप्नु बर्खाको खेतैमा, सैले त कस्तो मोहनी लायो पहिलो भेटैमा।
केटीले भने केटाले नडी त राम्रो पैसाको बेला पलिखे चुराले, चालिसे चुरा होइन पलिखेर छ होइन शब्दमा चाहिँ। नाडी त राम्रो बैसको बेला पलिखे चुराले, हामी त भर पर्दैनौ क्यारे चेपारे कुराले। अब पुरा गाउँछु, यसलाई ताली लाउनुहोस् है, साथ दिनुहोस् है। 1 2 3 4। छुपुमा छुपु धनै र रोप्नु बर्खाको खेतैमा, साइले त कस्तो मोहनी लायो पहिलो भेटैमा, नाडी त राम्रो बैसको बेला पलिखे चुराले, हामी त भर पर्दैनौ क्यारे चेपारे कुराले। अन्तरा नसुनाऊ है, यो अलिकति सान्दर्भिक भएकोले। हो हो मले हो हो तारे हो, हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो हो मले हो हो तारे हो। जनकवि केशरी धर्मराज थापालाई पनि सम्झ्यौँ, यो असारमा हामीले सम्झिनुपर्ने। अब यहाँलाई त्यो दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा, हाम्रो सिग्नेचर सङ्ग यशोदाजीले गाएको, मैले सङ्गीत गरेको, ज्ञानेन्द्र गदालले शब्द रचना गर्नुभएको। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक शुभकामना। जाँदा जाँदै एउटा गीत मैले सम्झेको छु, त्यसमा चाहिँ कस्तो म्याच गर्छ भने मदन दाईले अभिनय गरिदिनु भयो भने यो चाहिँ बुढाबुढीमा ठ्याक्कै भिडियो चिया पकाउँदै दिँदै गर्ने खालको एउटा कम्पोज गरेर राखेको छु। यो चाहिँ हाम्रो मुकुन्द पौडेलले लेख्नुभएको, थोरै म सुनाउँछु, यो पनि कम्पोज गरेर राखेको छु। अलि रिसाइन्छ नि घरमा ठट्टाठुट्टी, त्यसलाई बनाएको गीत छ। सानो कुरा भन्दा मैले किन रिसाएको, आफ्नै सम्झी तिमीसित माया बिसाको। केटाले भन्यो, केटीले छैन म त रिसाएकी तिमी रिसाको, तिमीले त हो नि दुधमा पानी मिसाएको। कस्तो छ, ठिकै छ होइन? सानो कुरा भन्दा मैले किन रिसाको, आफ्नै सम्झी तिमीसित माया बिसाको, छैन म त रिसाएकी किन रिसाको, तिमीले त हो नि दुधमा पानी मिसाएको। Thank you, धन्यवाद।
धन्यवाद सबैलाई। फेरि न्यानो स्वागत गर्दै राष्ट्रिय धान दिवस र असार 15 को दही चुरा खाने दिनको शुभकामना व्यक्त गर्दै अब हामी एकछिन अनौपचारिक बसौँ र केही साथीहरूलाई हतार हुनेले तँलाई यसो दही चुरा ग्रहण गरिदिन आग्रह गर्छु र यो कार्यक्रम यही औपचारिक रूपमा समापन हुन्छ र एउटा ग्रुप फोटो चाहिँ हामी एक लाइन यहाँ बस्छौँ।